परिस्थितिले गर्दाखेरि हामी नेपाली 80,000 90मा पुग्नु आँटेको छौँ थाइल्यान्डमा नि है। त थाइल्यान्डमा नि म 1993-94मा पुगेको थिएँ। अहिले 33 वर्ष भयो, 33 इयर्स भयो म अहिले थाइल्यान्डमा बसेको। त त्यो म पुगेको अर्को सालमा हामी भुइँमै बसेर नै यसरी चुम्लुङ गरेको थियौँ। त्यहाँनिर हामीले चुम्लुङ गरिसकेर सानो भनौँ न 15-20 जना बसेर त्यति गरिसकेर नि फेरि सेली गयो। सेलिसकेर 2006 सालबाट फेरि जगेर्ना गरेर गरेको, मैले नै स्थापित गरेर अहिलेसम्म हर साल हामीले ब्याङ्ककमा चुम्लुङ मनाइरहेको छौँ। तर अघि मैले भने जस्तो नि, यहाँ चाहिँ आफ्नो आफ्नो जातको एकदम ठुल्ठुलो आफ्नो आफ्नो संस्था छ। बर्मैबाट आएको हाम्रो किराँतीहरू थाइल्यान्डमा अहिले बसिरहेछ। थाइल्यान्डको अलिकति किराँतीसँग मिलेर हामीले चाहिँ लिम्बू, राई, याक्खा, सुनुवार चार जातलाई किराँती भन्ने छत्र छायाको निचे राखेर हामीले किराँत साहित्यिक एवं सांस्कृतिक सङ्घ भनेर नाम राखेर इङ्ग्लिसमा चाहिँ KLCS भन्छौँ। र आजसम्म हामीले हर साल हामीले चुम्लुङ मनाउँदै आएको छौँ। त उहिले पहिला पहिला भनौँ न नेपालसँग त हाम्रो केही कन्ट्याक्टै थिएन। त्यति बेला रेडियो मात्रै सुन्नु पाउँथ्यो। अनि रेडियोबाट सुनेको हामीले नेपाली गीतहरू मात्रै सुन्नु पाउँथ्यौँ अलिअलि। यो हाम्रो लिम्बू राईको गीतहरू त कहिले नै सुनेको थिएन। हाम्रो बोजूहरू हुनुहुन्थ्यो, उहाँहरूले त अहिले यहाँनिर लगाएकै जस्तो नि सबै लिम्बूको नि, के अरे झुम्री मुन्द्री सबै लगाउनुहुन्थ्यो। अहिले त यहाँ त मैले देख्दिनँ। मैले पहिला हाम्रो बाबु बोजू, आमा बोजू भन्थेँ, साक्खै त होइन, मित बोजूहरू। उहाँले हेम्बाली भन्ने नि लाउनुहुन्थ्यो। हेम्बाली भन्ने यहाँले यसरी गरेर बाँध्नुहुन्थ्यो। त्यो चाहिँ मैले यहाँ अहिले देख्दिनँ। त उहाँहरूको पालादेखिको हामीले सुन्दै आएको भनौँ न, लिम्बू भाषा गीतहरू त्यो अलिअलि मात्रै, त्यो मात्रै सुन्नु पाएको नि। अनि मेरो ओख्राबो काका हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो भनौँ न एकदम ठुलो जिल्लाको सबसे ठुलो फेदाङमा हुनुहुन्थ्यो। र काकाले यो फेदाङमा काम गर्नुहुँदाखेरि मेरै घरमा नै यहीँ सुताइ परेको 10-15 दफा पर्दा त त्यो उहाँले फलाक्नु भएको मुन्दुमहरू सुन्दा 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 त नि यो लिम्बूको फलाकेको मुन्दुमलाई मलाई निकै आइसकेको थियो क्या। अनि मेरो आमा पनि बचपन हुँदाखेरि मेरो बाजेले कति वर्षको लागि हो पनि यहाँ पाँच तेरो थुममा लाएर राख्नुभएको रहेछ। त्यहाँबाट मेरो आमाले नि लिम्बू भाषाहरू अलिअलि बोल्नुहुन्थ्यो। त हामीलाई उहाँ बर्मामा पनि लिम्बू भाषा अलिअलि नै आमाले नै बोल्नुहुन्थ्यो र त्यो पनि सुन्नु पाएँ। तर हामीलाई चाहिँ लिम्बू भाषाको ज्ञान छैन, पढाउने मान्छे नि कोही छैन, पढ्ने मान्छे नि कोही छैन। अहिले चाहिँ कति छ भन्दाखेरि मिचिना भन्ने जग्गामा र अहिले मेरो जन्मस्थल टाउचेमा लिम्बू भाषालाई लेख्नु र पढ्नु जान्ने 10 जना जति त छ होला बर्मामै। त्यो पनि एकदम बेसिक मात्रै छ क्या। कुरा एकदम अहिले हजुरहरूले गरेको जस्तो गर्नु सक्दैन। आज म यहाँनिर आएर आँखैले नि यहाँनिर के अरे, च्याब्रुङ बजाएर नाचेको देख्दा, यहाँनिर आफ्नो लिम्बू कुरा भाषामा नि एकदम नि कुरा सुन्दा मैले बुझिनँ नि, 10, 15, 20, मलाई सायद 25-30 वटा मात्रै आउँछ होला लिम्बूको शब्दहरू है। अनि के अरे, सेन्टेन्सेसहरू अलिअलि आउँछ। तर आज यहाँनिर जो भाषा भन्नुभयो होइन त, सुन्न पाउँदा नि कस्तो मनमा नि एकदम नि हर्ष लागेको नि, एकदम खुसी लागेको नि, मेरो भाषा सुन्न पाएँ यहाँ आएर। तर उहाँ बर्मामा र अब के अरे थाइल्यान्डमा चाहिँ यो भाषा यसरी चाहिँ सुन्न पाइँदैन। तर जति नै फरक भए पनि हामीले के चाहिँ नि नाम राखेको छौँ हामीले सांस्कृतिक एवं साहित्यिक सङ्घ भनेर। तर साहित्यको बारेमा चाहिँ अब हामीले आजसम्म भाषाहरू राम्रो गरी सिकाउन सकेको छैनौँ। यहाँबाट पनि हामीले के अरे भनौँ न अब गुरुहरूलाई बोलाएर नि आफ्नो भाषा सिकाउनु भन्ने पनि प्लानिङमा मात्रै छ, आजसम्म भएको छैन। बर्मामा पनि त्यही भइरहेछ, अनि के अरे थाइल्यान्डमा पनि त्यही भइरहेछ। गर्दा त हामीले साहित्यपट्टि चाहिँ एकदम कमजोरी नै छौँ, तर संस्कृतिपट्टि चाहिँ अहिले हामीले जस्तो कि यहाँ अहिले र यहाँबाट सबै युट्युब इन्टरनेटबाट हेरेर भए पनि हामीले यहाँबाट सामानहरू मगाएर भए पनि हामीले पनि अहिले च्याब्रुङ चाहिँ असली च्याब्रुङ कम्ती छ, नक्कली च्याब्रुङ बनाएर यसो खटाएको जस्तो नि बजाएको जस्तो गरेर भए पनि हाम्रो के अरे हाम्रो चुम्लुङमा भनौँ न हामी हाम्रो लिम्बूको के अरे नाचहरू बताउँछु, अनि राईको साकेला नाच बताउँछु, अनि के अरे सुनुवारको नि उनीहरूको ड्रेसहरू सबै लगाएर नि उनीहरूको वेशभूषा लगाएर उनीहरू पनि नाच्छ, अनि याक्खाको नि वेशभूषा लगाएर याक्खा नाच। यो साल पनि हामीले त्यसरी नै गऱ्यौँ है। त आजसम्म हामीले त्यसरी कायम गरेर राखिरहेको छु। त मेरो तर्फबाट चाहिँ मैले अब भनौँ न आफ्नो जातिको लागि गरेको काम चाहिँ के छ भन्दाखेरि मैले जब चुम्लुङ सुरु गरेँ त्यति बेला बर्मा नाम, अब बर्मामा बर्मा नामहरू छ, थाईल्यान्डमा थाई नामहरू पनि छ। त्यसो गर्दा त हामीले चाहिँ सजिलो आफ्नो नेपालीमा राखेको नाम अनि थर कसैले पनि धेरै जान्दैन थियो। त्यति बेला मैले चाहिँ बाबु आमा बोजू बाजे को छ सोधेर भए पनि थर लिएर आउनु, अनि अनाउन्स गर्दा चाहिँ नाच्ने केटाकेटीहरू सबै अनि हामी इसी मेम्बरहरू सबै र जतिजनाले हामीले यो चुम्लुङको लागि काम गरेर भाग लिँदैछौँ, हामीले उनीहरूको नाम लिँदाखेरि चाहिँ सबैले चाहिँ एकदम थरलाई मैले चाहिँ त्यसको भनौँ न लेख्ने र लवाजहरू चाहिँ पक्रेर लेखिदिएर त्यो थरलाई चलन गर्नु थालेकोदेखि चाहिँ आजसम्म चाहिँ अहिले सबैले आफ्नो नामको पछि थर। मेरो अफिसियल्ली नाम चाहिँ भारती लिम्बुनी हो कि गल्तीले लिम्बुनी भयो तर अफिसियल भइगयो, भारती लिम्बुनी हो। तर चुम्लुङमा चाहिँ मेरो नाम चाहिँ भारती ओखराबो लिम्बू, आफ्नो थरलाई नै त्यसरी जनाउने नि, त्यो चाहिँ मैले सुरु गरेँ। अनि अर्को चाहिँ के हो भन्दाखेरि हामीले चुम्लुङलाई सुरु गर्दाखेरि अहिले यहाँनिर तिनवटा फोटो राखेको जस्तै हामीले यही तिनटै फोटो राख्छौँ। हाम्रो गुरुजी नै फाल्गुनन्दजीको अनि हाम्रो के अरे इमान सिंह च्याम्जामजीको यो तिनवटा फोटो राखेर अनि त्यस्तै नै अब दियो बलाउने अनि जिउमा थेबाको दुईवटा कलश पनि राख्छौँ हामीले नि, जिउमा थेबाको कलश राखेर अनि मुन्दुमबाट चाहिँ मैले जानी नजानी पढेर अलिकति है के अरे प्रार्थना सुनाउँछु है, लेखेर भए पनि नि छोटकरीमा। अनि के अरे आसमान सुब्बाजीले लेख्नुभएको हाम्रो किराँत कर्म र धर्म संस्कार भन्ने किताबबाट त्यहाँबाट लिएर हाम्रो भनौँ न के अरे यो नाइन प्लानेट्सहरू के पो भन्छ, नौवटा जो हाम्रो यो के अरे छ नि के अरे होइन नौ सिलामसाकमा पनि नौवटा के अरे ग्रह, नौ ग्रहको जो सिलामसाकमा छ नि त्यो नौ ग्रहमा सात ग्रह र पृथ्वी र त्यसलाई चाहिँ के अरे उता चन्द्रमालाई चाहिँ नौवटा बनाएर हामीले त्यसको प्रार्थना नै गर्छौँ शान्ति होस् भनेर पनि। अनि पञ्चधातु पनि हामीले प्रार्थना गर्छौँ क्या नि, अब आकाश नि, आकाशको, धरतीको, पानीको नि हरियो रङ छ, पहेँलो रङ छ, सेतो रङ छ, त्यसको पनि चुम्लुङको सुरुमा मैले सबैलाई नि बर्मामा, इङ्ग्लिसमा, नेपालीमा लेखेर अनि बर्माबाट उनीहरूले लवाज पक्रेर मेरो पछि चाहिँ भन्नु लगाएर भए पनि अब त्यसरी गरेर मैले अहिले कायम गरिरहेको छु क्या। अनि अहिले हाम्रो सिलाम साक्पा चाहिँ अब हाम्रो लिम्बूहरूको लागि गर्दा पनि एकदम ठुलो चिज हो। त यो सिलाम साक्पालाई मैले यही साल नै मेरो बहिनीहरूलाई नै यहाँनिर मद्दत मागेर सिलाम साक्पा 1000 सिलाम साक्पालाई मैले किनेर अहिले त्यो सिलाम साक्पालाई मैले बाँड्दैछु। बाँडेको मतलब चाहिँ यहाँ किनेको दामको दाममै फाइदा नलिकन मैले चाहिँ सबैलाई हाम्रो बर्मामा भएको ब्रान्चहरूलाई नि अब शाखा छ, शाखालाई अनि बर्मामा भएको हाम्रो के अरे किराँती सङ्घ जो छ अनि हाम्रो थाइल्यान्डमा भएको किराँती सङ्घ उहाँलाई अहिले मैले बाँड्दैछु। बाँड्ने क्रममा नै छु। उहाँले चाहिँ मैले दामको दाममा मैले दिएँ। उहाँले चाहिँ उनीहरूले उनीहरूको चुम्लुङ गर्दा के गर्दा आफै अलिकति दाम बढाएर आफ्नो संस्थाको लागि के अरे पैसा खोजिदिनुहुन्छ भनेर भनेको छु। र अहिले त्यसमा बाँड्ने क्रममा नै छु। त म नमर्दै चाहिँ मैले चाहिँ यो सिराम साकमा 1000लाई बर्मामा र थाइल्यान्डमा सबै बाँडेर छोडिदिउँ भनेर मैले चाहिँ निर्णय गरिरहेको छु क्या। अनि अर्को चाहिँ मैले यही साल र हाम्रो थाइल्यान्डको राजदूतजीलाई, हामीले राजदूत महामहिम राजदूतजीलाई हामीले 9 वर्षको शुभकामना दिनु किराँती सङ्घ गयौँ। त्यसरी जाँदाखेरि मैले उहाँहरूको 11जना छ उहाँहरूको स्टाफहरू, मैले 20वटा सिराम साकमालाई बर्मामा, इङ्ग्लिसमा अनि नेपालीमा सिराम साकमाको मतलब नि सी भनेको अब होइन त मृत्यु भयो, लाम भनेको रोड भयो, रस्ता भयो नि, साकमा भनेको अब छेक्नु भयो। हो त्यो मतलबलाई चाहिँ इङ्ग्लिसमा, बर्मामा र नेपालीमा लेखेर एउटा पेपरमा नि छापेर अनि प्लास्टिकको ब्यागमा हालेर अनि सिराम साकमा हालेर अन्त त्यसलाई नि फेरि बन्द गरेर 20वटा चाहिँ मैले हाम्रो उहाँको महामहिमज्यू श्री धनबहादुर ओलीजीको हातैमा नि उहाँ स्टाफहरू उनीहरूको सबैलाई बाँडिदिनु होला भनेर मैले के अरे भनौँ न एउटा गिफ्ट जस्तो नि दिएँ। किन भन्दा हाम्रो यो जो निशानी छ त्यो निशानी चाहिँ हाम्रो लिम्बूको बिचमा मात्रै होइन, सबै नेपालीहरूको बिचमा नि चिनोस् अनि त्यसको मतलब पनि बुझोस् अनि लगाओस् पनि भनेर मेरो चाहिँ नि त्यो मनले मैले अहिले त्यो काम गरेँ। अनि अझै पनि अब त्यो बाँडिसकेको छुइनँ, बाँड्दैछु क्या। अनि अर्को चाहिँ के हो भन्दाखेरि अहिले हामीले थाइल्यान्डमा त होइन, बर्मामा चाहिँ अहिले हामीले हाम्रो माङहिम बनाउँदैछौँ। त बर्माको सबसेभन्दा एकदम के अरे उत्तर एकदम टुप्पा जग्गामा मिचिना भन्ने जग्गा छ। मिचिना सहरमा चाहिँ हाम्रो लिम्बू राईहरू एकदम धेरै छ। त नेपालीहरू पनि धेरै छ, लिम्बू राईहरू पनि धेरै छ। हामीले ठुलो माङहिम बनाएर जग्गा पनि किनेर माङहिम पनि बनाइसक्यो। त्यो माङहिममा अहिले सालभरि जन्मदिनको खिलाइ पिलाइ, के अरे बिहा बुटुलोको के अरे खिलाइ पिलाइ त्यो त्यस्तो नि त्यो माङहिममै आएर गर्नु माग्नेलाई, अनि के अरे बाबुआमाको नाममा दान दक्षिणा दिने, अनि बितेको बाबुआमाको नाममा दान दक्षिणा दिएर खिलाइ पिलाइ गर्ने, त्यस्तो चाहिँ मासु चाहिँ नचलाएर सबै शाकाहारी गरेर त्यो धुमधाम नि अन्त मान्छेहरूलाई सबैलाई बोलाएर पूजासुजा गरेर खिलाइ पिलाइ गर्ने त्यस्तो अहिले चलिरहेछ उहाँ मिचिनामा चाहिँ। अनि अर्को चाहिँ बर्माको बिचको जग्गा नि, बर्माको सबसेभन्दा के अरे द्वितीय भनौँ न दूसरा सबसे ठुलो सहर म्यान्डेले भन्ने छ। त्यो म्यान्डेलेको छेउमा चाहिँ मेम्यो, अहिले पिउले भन्छ, त्यो जग्गामा नि हामीले ठुलो जमिन नि किराँत जमिन भनेर किनेर त्यो जग्गामा अहिले माङहिम बनाइसक्यौँ। माङहिम बनाएर त्यहाँनिर त्यही मिचिनाकै मुताबिक अहिले उहाँ पनि नि हर साल चुम्लुङ पनि त्यहाँ गरिन्छ। अनि अघि भने जस्तो नि आफूले के गर्नु माग्छ, आफ्नो आमा बाउको नाममा धर्म गर्नु माग्छ भने नै इष्टमित्रलाई बोलाएर त्यहाँनिर पूजा गरेर खिलाइपिलाइ गर्ने हो, त्यस्तोहरू पनि सबै मेमे पनि चलिरहेछ। अहिले म जन्मेको ठाउँ टाउन्जी भन्ने जग्गामा अहिले यही साल भर्खर हामी सबैले त्यसमा चन्दा उठाउनुको लागि नि म पनि सबैलाई नि कहिले कहिले त मेरो चिन्ने छेत्री बाहुन एकदम हितको साथीहरूलाई पनि मैले हाम्रो माङहिमको लागि चन्दा उठाउँछु क्या। अनि हाम्रो लिम्बू राई समुदाय सबैकोमा चन्दा उठाएर अनि अहिले हामीले माङहिम बनायौँ। अहिले माङहिममा मैले यहाँ के अरे काठमाडौँको जिल्लाले मलाई च्याब्रुङ निशानी जो दिएको थियो नि, त्यो निशानीलाई मैले चाहिँ अहिले हजुरहरूको सामने भन्दैछु, टाउजीको हाम्रो किराँती सङ्घको माङहिममा मैले दान गरिदिएँ। त्यो एउटै छ च्याब्रुङ है। अस्ति माङहिमको उद्घाटन गर्दाखेरि त्यही एउटै च्याब्रुङ बजायो उनीहरूले। त हजुरहरूले पनि धर्म पाउनुहुन्छ नि। अनि यहाँ हाम्रो किराँत याक्थुङ चुम्लीले दिएको च्याब्रुङ मलाई दिएकोलाई चाहिँ मैले हाम्रो थाइल्यान्डको हाम्रो किराँती सङ्घलाई दिइरहेको छु। अस्ति हामीले चुम्लुङ गर्दाखेरि मेरोमा भएको हाम्रो योङयाङ, मेरो आमा योङयाङ हो, गर्दा त योङयाङ समाजले नि मलाई च्याब्रुङ एउटा दिनुभएको थियो र त्यो च्याब्रुङ चाहिँ मैले राखेको छु। अनि त्यो दुईवटा च्याब्रुङ हामीले ब्याङ्ककको चुम्लुङमा राखेर योपालि हामीले चुम्लुङ मनायौँ भनौँ न नि। त त्यस्तो कामहरू चाहिँ मैले गरिरहेको छु।
अनि कति वर्ष भइसक्यो भन्दाखेरि अहिले सोच्यो भन्दा त म ब्याङ्ककमा बसेको नि 30 दिन गर्दा त 40-50 साल भइसक्यो होला, 40 साल त उपर भइसक्यो। मेरोमा के किताब मेरो हात लाग्यो भन्दाखेरि मेरोमा इमान सिंह च्याम्जोङजीले लेख्नुभएको पहिलाको पुरानो किताब नि अब नि किराँत मुन्दुम मेरोमा थियो। अनि अर्को चाहिँ आसमान सुब्बाजीले लेख्नुभएको किराँत धर्म र कर्म संस्कार भन्ने किताब थियो। त्यो दुईटा किताबलाई मैले चाहिँ फोटोकपी गरेर अनि बर्माभरि पनि बाँटेँ। अनि थाइल्यान्डमा नि आएर पहिला है म आउने बेलामा बाँटेँ भनौँ न। त अहिलेसम्म त्यही किताब चलाएर नै नि, त्यही किताब कोही कोही जग्गा भएको जग्गा भनौँ न, त्यही किताब चलाएर नै, त्यही किताबलाई हेरेर नै आफ्नो के अरे दस्तुरहरू कामहरू गर्दैछ क्या। त अहिले चाहिँ मैले के गर्दैछु भन्दाखेरि म नेपाल 26 साल पहिला एक दफा आएँ। त्यति बेला मैले कोही लिम्बू राई कसैलाई नै भेट्नु पाइनँ। अनि 2024 साल, इङ्ग्लिसको 2024 सालमा इन्टरनेसनल लिम्बुज कन्फरेन्स नि, यो अन्तर्राष्ट्रिय जो हाम्रो लिम्बू एकदम जो भएको थियो नि मिटिङ हो, त्यसमा म आएँ। त्यहाँ आएर मैले धेरैलाई चिनेँ पनि, अन्त आफ्नो भाषा नि सुनेँ, अनि कन्ट्याक्ट पनि भयो। गर्दा त उहाँहरूले नि मलाई नि एकदम किताबहरू पनि दिनुभयो, नि निशानीहरू दिनुभयो। अनि मैले चाहिँ आफ्नो लिम्बूको मात्रै होइन, पछि आएर राईको इजिमेमहरू सबै, याक्खाको, सुनुवारको, अन्त के हो अर्कै धमाल भन्यो कि धामी के भन्यो, अर्को जात पनि थियो एक जात है। उनीहरूसँग 3 घन्टा बसेर एकदम के अरे कुराकानी भएर उनीहरूले नि किताबहरू, उनीहरूको निशानीहरू मलाई सबै दिएर मैले त्यो सबै अहिले लगेर गएँ उहाँ थाइल्यान्डमा। अफसोसको कुरा चाहिँ के छ भन्दाखेरि जो किताब मैले लगेर गएँ, धेरै लगेर गएँ यहाँबाट, के अरे त्यो किताबलाई मैले यहाँबाट बोकेर लगेर गएँ भने उहाँ चाहिँ नि नेपाली भाषा पनि हाम्रो किराँतीहरूलाई धेरै आउँदैन, लिम्बू राईलाई नि, किराँतीहरूलाई त आउँदैन। छेत्री बाहुनहरू चाहिँ एकदम नेपालकै जस्तै कुराकानी नि गर्छ, नेपाली भाषा केही फरक छैन। उनीहरूले त पढाउँछ पनि उनीहरूको छोराछोरीलाई, हाम्रो छोराछोरीहरूलाई चाहिँ पढ्नु जान भन्दा नि जान्न, गर्दा त नेपाली भाषा नि राम्रो आउँदैन। त लगेको किताबलाई नेपाली भाषामा पढ्न आउँदैन। इङ्ग्लिसमा लेखेको किताब जो छ, इङ्ग्लिस पढ्ने पनि एकदम कम्ती छ, नेपाली पढ्ने पनि एकदम कम्ती हुनाको कारणले गर्दाखेरि मलाई चाहिँ टाउको दुखिरहेछ कि अब मैले चाहिँ के गरौँ यो किताबहरूलाई भनेर। पढ्नु जान्ने राईको एकजना मेरो भाइ थियो, त्यो भाइलाई मैले त्यो राईको उसको के अरे राईको किताबै के दोङमा हो भन्ने नाम पनि भुलेँ, त्यो किताबलाई मैले उसलाई दिँदा त उसले त्यो राईको किताबलाई पढेर उसको राईहरूको नि बिहाहरू भन्छौ कि नामकरण भन्छौ कि सबै नि मरौपरौको काम सबै उसले गरिदिन्छ। त्यो भाइ पनि खस्यो, अहिले त्यो किताब उसको भाइको हातमा छ क्या। त मैले चाहिँ अहिले खोज्दैछु कसले चाहिँ यो किताबलाई नि अब नि एकदम नि मूल्य राखेर चलाउनु सक्छ होला भनेर खोज्दैछु। पाइनँ भने चाहिँ मैले के सोचेको छु भन्दाखेरि हाम्रो जो एकदम ठुलो ठुलो संस्था छ, त्यो संस्थामा अब चाहिँ मैले लाइब्रेरी बनाउनुको लागि दिन्छु, दिएर चाहिँ पैसा खर्च गरेर त्यसलाई बर्मामा पनि उल्था गर्ने हो। बर्मामा उल्था गऱ्यो भने उनीहरूले बुझ्छ नि सबैले। अनि बर्मामा उल्था गरेर भए पनि छोटकरीमा आफ्नो मेन पोइन्ट्सहरू लिएर आफ्नो दस्तुरलाई के अरे जागृति राख्ने। र त्यसको बारेमा नि मैले के गर्दैछु भन्दाखेरि अहिले बर्मामा पनि अनि थाइल्यान्डमा नि फेदाङ्मा अब छैन हाम्रो। सबसे ठुलो फेदाङ्मा मेरो काका हुनुहुन्थ्यो, उहाँ बित्नु भएकोदेखि एकदम उहाँको जतिको नि एकदम सबै मुन्दुम फलाक्ने एकदम त्यस्तो सबै गर्ने एकदम कम्ती भएर गयो नि। अन्त अहिले त झन्डै छैन जस्तो छ कि। त अहिले के गरिरहेको छौँ भने हामीले यो साल अब 8 तारिकको दिनै, यो इङ्ग्लिसको 8 तारिकको दिन मेरो ज्वाइँ पर्ने नि अब बर्माबाट आउँछ। उहाँ चाहिँ यसरी कामेर एकदमै एकदम फेदाङ्मा एकदम हुनु खोज्दैछ क्या। त उहाँलाई चाहिँ हामीले चन्दाहरू उठाएर भए पनि अहिले यहाँनिर यहाँ काठमाडौँ आएर अनि विराटनगरको हाम्रो बर्मैबाट आएको हाम्रो, के अरे, हाम्रो गुरुआमा छ। ऊ गुरुआमाले चाहिँ उसलाई लगेर गएर उहाँ डाँडामा कता गुरुकोमा गएर उसलाई सबै काम सिकाइदिन्छु भनेको छ। त उसले चाहिँ 2-3 महिना बसेर यहाँबाट उसले त्यो काम सिकेर गयो भने चाहिँ फर्केर आयो भने चाहिँ बर्मामा उसले फेदाङ्माको काम यसो गर्नु सक्ला भनेर आशाले हामीले अहिले त्यो गर्दैछौँ। अहिले 8 तारिकको दिन आउनेछ त्यो ज्वाइँ है।